सम्पूर्ण नमस्ते नमस्ते। आज हामी पोखरा सडक महोत्सवमा रहेका छौँ र सडक महोत्सवको यो मानिसहरूको भिड हामी देखिरहेका छौँ। आज तमु ल्होसार, आज पुसे 15 देखिरहेका छौँ। यो हामी पोखराको लेकसाइड गौरीघाट क्षेत्रमा रहेका छौँ। यहाँ चाहिँ रसी तान्ने प्रतियोगिता पनि यहाँ सुरु भइरहेको छ। यो सम्पूर्ण भिडियो हामी तपाईँलाई देखाउनेछौँ। यहाँको रौनक देख्न सक्छौँ। आज निकै चहल पहल भएको छ। पोखराका अधिकांश होटलहरू भरिभराउ भइसकेका छन् र आज र भोलि झन् विशेष भिडभाड हुने दिन हो। र आज ल्होसारको बेलामा पनि हामी देख्न सक्छौँ विभिन्न गुरुङ समुदायकादेखि विभिन्न पर्यटकहरू हामी यहाँ समूह समूहमा आएका हामी देख्न सक्छौँ।
दोस्रो चरण गेम सुरु भइरहेको छ।
रस्साकसी सुरु भइरहेको छ है।
निकै नै प्रशस्त गेम चलिरहेको छ।
रस्साकसी प्रतियोगितालाई अवलोकनको लागि हामी देख्न सक्छौँ ठुलो सङ्ख्यामा यहाँ दर्शकहरू सहभागी भइराख्नु भएको छ।
भर्खरै भएको गेममा हाम्रो क्लब 16को भर्खरै भएको हुनाले उहाँलाई 5-7 मिनट रेस्ट चाहिएछ। त्यतिन्जेलसम्म थर्ड र फाइनल खेलाउनुभन्दा अगाडि हाम्रो यहाँ चाहिँ बेलुन फुटाउने प्रतियोगिता आयोजकको साथीहरूले व्यवस्था गर्नुभएको हुन्छ। सुमन, कसले कोअर्डिनेट गर्छ?
अब यहाँ महिलाहरूको बेलुन फुटाई प्रतियोगिता छ। यो प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ यहाँ महिला दिदीबहिनी आमाहरू हामी देख्न सक्छौँ। यहाँ निकै रमाइलो भइरहेछ ल सडक महोत्सवको यहाँ क्या गजब भइरहेछ ल। यो बेलुन यसरी यो बेलुन फुटाई प्रतियोगितामा सहभागीहरू है यसरी खुट्टामा बेलुन उहाँलाई राखेर यस्तो भइरहेछ है ल।
बेलुनले भुइँमा छुनु पऱ्यो क्या।
र यो प्रतियोगीहरू है
तपाईँहरू अलिक
सम्पूर्ण प्रतियोगी दिदीबहिनीहरूलाई यता आउनु, सबैजना गोलो भएर बस्नु। अब जसले खुट्टामा बलुन बाँध्नु भएको छ अरू चाहिँ साइडमा बस्नु होला र साथीहरू गोलो भएर बस्नु होला।
दिपेन्द्र पहाडी यसरी बेलुन फुटाई प्रतियोगिताको बारेमा जानकारी गराउँदै,
कन्फ्युज भयो क्या मेरो। ल दिपेन्द्र सर, एकचोटि सबैजना बिच खाना गरिदिनुहोस् त। भलन्टियर भाइ, रेकर्डिङ भलन्टियर भाइ, तपाईँहरू ल सुन्नुहोस्, सबै दिदीबहिनीहरू सुन्नुहोस् है मेरो कुरो। अहिले पछि हामीलाई थाहा भएन अर्को फुट्यो त्यो आउट है। तपाईँको बेलुन जोगाउने, अर्काले आएर फुटाउने हो, बुझ्यो नि होइन? सिम्पल छ। तपाईँले जति सक्छ अर्काको बेलुन फुटाउने,
सूर्यबहादुर भुजेल नियमको बारेमा जानकारी गराउँदै
अर्काको बेलुन फुटाउने है। जुन खुट्टाले फुटाउने फुटाउनुहोस्, तर तपाईँको बेलुन फुट्यो भने तपाईँ आउट है। अनि सबैको हात सुन्नुहोस्, अहिले सुने छैन फेरि आउट हुन्छ, हेर्नु सुन्नुहोस्। जस सबैले हात यसरी बाँध्नुपर्ने छ है, सबैले हात पछाडि बाँध्नुपर्छ। हात खोल्यो भने त्यो आउट, ठिक छ? तपाईँहरूको हात ल, तपाईँको हात पछाडि लक भएन भने आउट। ल सबै देखाउनुहोस् हात लक। ल त्यो चिन्ने अझै छ, एउटा होचेफ, एउटा टेवान, दुईटा महिला। दिपेन्द्र पहाडीजी हुनुहुन्छ, उहाँ बिचमा बसेर उहाँको बेलुन ट्याक्क फुटाउनुहुन्छ। गेम सुरु है, सिटी बजाउनु पर्दैन, ठिक छ? ल सबैले हात लक गर्नुहोस् त, देखाउनुहोस्। ल
ल दिपेन्द्र पहाडी
ओके, ल रेडी, हामी रेडी छौँ नि, सबै हो। सिधै। ल तपाईँ लाइनमै बसिरहनु पर्दैन, योभन्दा बाहिर भाग्न पाइन्न, यो भित्र जता गए नि हुन्छ। अब लाइनमा बस्नु पर्दैन सुरुवासी, तर हात खोल्न पाइँदैन। नानी हात खोल्न पाइँदैन। 1 2 3। नचेप्नुहोस् है, नचेप्नुहोस्। फुटाउनुहोस् है, फुटाउनुहोस्। ल अब सकिन लाग्यो, चेक गर्नुहोस्, सकिन लाग्यो, चेक गर्नुहोस्। अब दुई निमिष बाँकी छ। ल अब फर्स्ट सेकेन्ड त छुटिन लाग्यो, रोक्नुहोस्। हेर्नु है, निर्णय गरेर हेर्नुहोस्। ल है, सकिएछ है, हाम्रो निर्णय गर्ने अब
सडक महोत्सवमा विभिन्न स्टलहरू पनि रहेका छन्, यहाँ हामी देख्न सक्छौँ। मानिसहरूको चहल पहल बढ्दो छ, समय साँझ हुँदैछ तर विभिन्न क्षेत्रबाट आउने पर्यटकहरू महोत्सवमा दर्शकहरू आउँदै हुनुहुन्छ, हामी देखिरहेका छौँ। ल हेर्नु, सडकमा यसरी व्यापार भइरहेछ, गजब छ। ल सडक महोत्सवमा यसपालि भने मूल्यसहित छ है, तपाईँलाई कसरी कुन के खान मन लाग्छ मूल्य पुरै छ, मूल्यसहित यहाँ चाहिँ सूची राखेपछि ग्राहकको इच्छा अनुसारको खानेकुरा पाइन्छ। ससेज चिकन के खानुहुन्छ ल? टोक्ला चिया यसरी सडकमा निःशुल्क चिया वितरण गर्दैछ है टोक्ला चियाले। यो मार्केटिङको नयाँ कायदा है, गजब छ ल।
दिनमा आउँदाखेरि एकदमै राम्रो भइरहेछ। मान्छेको तपाईँले देख्नुहुन्छ फुटफल एकदमै राम्रो छ, सडकहरूमा रौनकता छ, विभिन्न कार्यक्रमहरूले गर्दा पनि रौनकता छ। सबै कुरा यस योजना अनुसार नै गइरहेको छ र अब पनि भोलि पनि पर्सि पनि राम्रो होला भन्ने म आशा गर्दछु।
जस्तै यसपालि सडक महोत्सवको 2 दिन अगाडि नै पर्यटकहरू सडकमा देखिएको थियो, के भन्नुहुन्छ यसलाई?
यो एकदम उत्साहजनक कुरा हो होइन। दुई दिन अगाडि त तपाईँले सही कुरा भन्नुभयो, हामीले सोचेको भन्दा पहिलो दिन पनि राम्रो भयो, त्योभन्दा अगाडिदेखि नै होटेलहरू अलिकति अकुपाई जस्तो देखियो। यो उत्साहजनक कुरा हो, किनभने मान्छेले यो पोखरा सडक महोत्सवको यो लोकप्रियतालाई यसले दर्शाउँछ जस्तो लाग्छ।
जस्तै सडक महोत्सव साँच्चै पोखराको एउटा कुनामा भइराख्दाखेरि यहाँबाट यो क्षेत्रका कुन कुन क्षेत्रले प्रभावित यहाँबाट फाइदा लिन सक्लान्, के लाग्छ तपाईँहरूको बुझाइ?
यो त सडक महोत्सवले कस्तो हुन्छ भने यो जेनरली एकदम लो सिजनको समय हो होइन, तर पनि यहाँ सडक महोत्सवले यत्रो पर्यटकहरू ल्याइदिँदाखेरि त्यसमा वरिपरि उत्पादन हुने कृषि उपजहरूले पनि राम्रो बजार पाउने भयो होइन, रोजगारीको त्यस्तै कुराहरू छ, अप्रत्यक्ष रोजगारी पनि यसबाट थुप्रैले पाउने सम्भावना होइन, त्यो रियालिटी पनि हो। त्यही भएर यसले समग्र यो सडक महोत्सवले धेरै राम्रो प्रभाव पारे जस्तो लाग्छ मलाई।
जस्तै पर्यटक आगमन
एकदम उत्साहित छौँ, यो राम्रो हो। अहिलेको यस्तो सिचुएसनमा पनि यो होइन अलिकति यो भर्खरै भएको जेनजी आन्दोलन यताउति मान्छेहरूको मनोविज्ञानले पनि यसलाई प्रभाव पारेको हुनसक्छ, तर पर्यटक आगमनबाट हामी खुसी छौँ।
कति पर्यटक भित्रिलान् भन्ने अपेक्षा हो हाम्रो?
यसबाट अब 5 दिनको उमा हाम्रो अनुमानित 5-6 लाखको 5 लाख चान्चुनको फुटफल हुन्छ होला भन्ने हाम्रो अनुमान छ।
भोलि चाहिँ नयाँ वर्ष।
नयाँ वर्षमा अब यो सडकमा त सबै कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू होइन, विभिन्न मनोरञ्जन र खेलको कार्यक्रमहरू त छँदैछ होइन। पार्कभित्र स्पेसली पार्कभित्र काउन्टडाउन भएर होइन, त्यहाँ अब हिट्स अफ नाइन्टिज भन्ने को ब्यान्ड, अब पहिलाको एक्स नेपथ्यको सिङ्गरहरू आउँदै हुनुहुन्छ, उहाँले गर्दाखेरि यो रौनकता एकदम बढ्छ जस्तो लाग्छ, बढे जस्तो लाग्छ। धन्यवाद, thank you.
हस्, thank you. यो वीरेन्द्र शेरचन महोत्सवका प्रचार संयोजक तथा रेवान पोखराका महासचिव हुनुहुन्थ्यो। बियरले पनि यहाँ खेल खेलाइरहेको छ यो कार्ल्स बियर। ल यो सडक महोत्सवमा विभिन्न खेल, रमाइलो खेलहरू पनि छ है यहाँ।